छोरी, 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 सोफिया, छोरी, ए छोरी, सोफिया, छोरी।
के भयो काका?
बाबु, बिहानदेखि हिँडेकी छोरी कहाँ गई कहाँ गई, साँझ परिसक्यो,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छी रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यता पनि सोफियाको बुवाले भने सोफियालाई जङ्गलमा आधा रातमा खोजिरहेका छन् साथीहरू। आखिरमा सोफिया कहाँ गए त साथीहरू? र यदि तपाईँहरूले हेर्नुभएको छ भने साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
यस बेलासम्म घरमा आइन। त्यही भएर म त खोज्दै खोज्दै हिँडेको बाबु, कतै तिमीले देख्यौ कि?
छैन काका, छैन। कहाँ गयो होली त त्यो? आजभोलि त त्यो निकै हराउन थालेछ। तपाईँको छोरी हराएपछि गाउँभरिका कोही कोही मान्छेहरूले कति कुरा काटिरहेछन्।
होइन,
साथीहरू, आखिरमा भने सोफियालाई किन यस्तो भइरहेको छ साथीहरू? हुन त साथीहरू आफूले चाहेको मान्छे नपाइसकेपछि साथीहरू र आफ्नो प्रेममा आफ्नो बुवा नै विलिन बनिसकेपछि त साथीहरू आखिरमा के गर्न सक्छन् र सोफियाले न उसको आमा होस् न बुवा पनि आफूले आफ्नो कुराहरू कहिले पनि बुझ्दैनन् आफ्नो बुवाले साथीहरू। र साथीहरू यता भने कान्छासँग एकदम घनिष्ठ प्रेममा हुन्छन् सोफिया अनि कान्छा। तर अहिले सोफिया कहाँ छन् त साथीहरू, हेरौँ है त एकैछिन।
कसले के कुरा काटे बाउ?
के हुनु नि काका, आमा चाहिँ मरेर गइहाली, बाउ चाहिँले राम्रो संस्कार दिन सकेन, छोरी चाहिँ बिग्रेर खत्तम भई। दुई तिनचोटि पहिला गई, फेरि बाउले फर्काएर लिएर आएको थियो, फेरि पहिला गइछ भन्दैछन्।
के गर्नु र, छोरीको त केही दोष छैन, दोष जति सबै आफ्नो छ। अर्काले भन्यो भनेर के गर्नु, आफैले भन्ने ठाउँ दिएछु। हे भगवान, अब जे भए पनि छोरी भेट्टाउन पाए मलाई अरू केही चाहिन्थेन। यस बेलासम्म कहाँ गई होला?
के सोच्नु भएको काका, कति नरमाइलो लाग्यो होला है? मलाई पनि त्यस्तै भएको छ। ल हिँड्नुहोस् खोज्न जाउँ, म
साथीहरू यता भने आफ्नो छोरी सोफिया हराइरहेका छन् र घटना पनि त्यसै घटिरहेका छ भने साथीहरू। र यता के हुन्छ त साथीहरू, पक्कै पनि अब सोफियालाई भेट्यो भने त पक्कै पनि कान्छासँग बिहे गराइदिन्छन् भन्ने हामीलाई एकदम पूर्ण आशा छ साथीहरू। र के कस्तो लाग्छ त साथीहरू, सोफिया र कान्छाको बिहे हुनुपर्छ कि पर्दैन त, के लाग्छ साथीहरू तपाईँहरूलाई? जे जस्तो लागेको साथीहरू कमेन्ट बक्समा चाहिँ कमेन्ट गरी पठाउन नभुल्नु होला साथीहरू। र यो भिडियो कहाँसम्म पुग्दो रहेछ त, कुन कुन ठाउँसम्म पुग्दो रहेछ साथीहरू, ठाउँको नाम लेखी पठाइदिनु होला त। अवश्य पनि हामी जान्न चाहन्छौँ साथीहरू, तपाईँहरूको कमेन्टहरू सधैँ हामी हेर्ने अनि पढ्ने गर्दछौँ।
पनि जान्छु।
जाउँ बाबु जाउँ।
ल हेर, यता पनि तनावै छ, यिनको घरमा पनि तनावै भइरह होला। बरु अस्ति नै हामी ज्वाइँ खोज्न गएको बेलामा टिकाटाला गर्ने भन्ने सुनेको थिएँ। त्यति बेलै टिकाटाला गरेर भित्राइदिए भए अहिले यो टेन्सन त हुँदैन थियो।
होइन ए ठुले, टिको टालो गर्न भनेर सबै सामान जुटाइसकेका थिएँ, माला एउटा लाउन बाँकी थियो। त्यत्तिकैमा यिनको
साथीहरू आखिरमा भने सोफियाको बुवा भने आधा रातमा जङ्गलमा खोजिरहेका छन् आफ्नो छोरीलाई। सोफिया भने यता कान्छाको घरमा आइसकेका छन् भने साथीहरू के अब भने पक्कै पनि अब एकचोटि खबर त दिनुपर्ने थियो सोफियाको बुवालाई। सोफियाको बुवालाई पनि एकदम धेरै नै चिन्तामा परेका हामीले देख्न सकिन्छ भने साथीहरू। हुन त साथीहरू आफ्नो छोरीको सपना, आफ्नो छोरीको चाहना बुझ्न नसक्ने बुवालाई एकछिन त तडपाइदिएको भए पनि हुन्थ्यो कि जस्तो लाग्छ साथीहरू। तर त्यो होइन साथीहरू, अब पनि पक्कै पनि सोफियाको बुवा पनि सुध्रिसकेका छन्। अब भने पक्कै पनि कान्छासँग नै बिहे गराइदिन्छन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। के लाग्छ त साथीहरू, सोफिया र कान्छाको जोडी कस्तो लाग्छ साथीहरू?
टुपुक्क आइपुगेर रणाकोमा चाहे म त मर्छु यस्तो त्यस्तो दुनियाँ दिवाना भन्न थाले। अब बाउको माया लाग्यो पछाडि यिनलाई। अब यी पनि बाउसँगै गइन्। अब उहाँ गएपछि बाउले त्यस्तो व्यवहार गरेछ, फेरि अहिले आइरहेछ। हेर त, उफ, अब के गर्ने के? ए अहिलेका केटाकेटी फेरि जति भन्दा पनि केही लाग्दैन त। ऊ नभए नबाँच्ने, ऊ नभइकन नबाँच्ने।
बाउ चाहिँ कुरै नहुने।
बाउ चाहिँ कुरै नबुझ्ने। हेर कान्छा अर्थ।
साथीहरू यता भने कान्छाको बुवा आमा अनि दिदी भेना दाइले सबैले सोफियालाई यानि कि बुहारीलाई स्वीकारिसकेका छन् भने साथीहरू, मात्र उता भने सोफियाको बुवाले स्वीकार्नलाई धेरै नै गाह्रो भएको थियो भने साथीहरू, तर पक्कै पनि अहिले स्वीकार्छन् भनेर हामीले बुझ्न सकिन्छ है त।
अब यो केटी पाइन।